हाल अहिले यो बसपार्क, धरानमा रहेको बसपार्क, यो बसपार्क अव्यवस्थित छ र हामीले हिजोदेखि भन्दै आइरहेका छौँ। यो अव्यवस्थित बस पार्कका कारणले गर्दाखेरि मजदुरहरूलाई धेरै समस्या भएको छ। मजदुरहरूलाई मात्रै बस पार्कको कारणले गर्दा समस्या भएको छैन, व्यवसायीहरूलाई पनि समस्या भएको छ र व्यवसायीहरूलाई मात्रै होइन, सिङ्गो धरानलाई नै यो बसपार्क चाहिँ नसारिकन यत्तिकै राख्ने हो भने सिङ्गो धरानलाई नै कुरूप पार्ने अवस्था छ।
वास्तवमा यो धरानको भानुचोकमा बसपार्क एकदम सार्नुपर्ने यति धेरै जरुरी छ कि आजभन्दा 52 वर्ष अगाडिदेखि मलाई यहाँ थाहा छ कि 50-60वटा गाडी हुने ठाउँमा अहिले तपाईँको 2000-2500 त वरिपरि गाडी हुन्छ। दैनिक यहाँ दसौँ हजारको आगमन हुने अवस्था छ। त्यस कारणले यहाँ कतिखेर ठुलो एक्सिडेन्ट हुन्छ भन्ने कुरा त्यो थाहा छैन होइन, त्यो भवितव्य कुरा हो। तर यो बसपार्क चाँडोभन्दा चाँडो सारिएन भने यहाँ ठुलो दुर्घटनाहरू हुने सम्भावना धेरै छ।
हामीले चाहिँ भएका गाडीहरूलाई व्यवस्थापन गर्ने हो, ठाउँै नभएका ठाउँमा हामीले कहाँबाट व्यवस्थापन गरिदिने। भानुचोकमा तपाईँ हामी सबैले देखेका छौँ सबै किसिमका गाडीहरू, त्यसका अतिरिक्त चाहिँ ठेला गाडा अनि फलफुल, तरकारी यी आदि इत्यादि कुराहरू पनि राखेको पाइयो र यो सम्बन्धमा मैले कारबाही पनि गर्न खोजेर ध्यान आकर्षण नगरपालिकाको पनि गराएँ। भन्दा गरिब दुखी जनता छन्, यसो पेट त पाल्नु पऱ्यो, के गर्नु गिरी साहब, अब यहाँ आउँछन्, रुन्छन्, कराउँछन्, ती गरिबलाई कहाँ लानु, ठाउँ छैन, ती रहेछ मान्छे जम्मा हुने भन्ने किसिमका कुराहरू, त्यस्ता जवाफ मैले पाउँछु। नगर प्रहरी पनि छन्, अस्ति पनि भर्खरै 28 जना कि 18 जना तिनीहरू पासआउट पनि भए नगर प्रहरीहरू, तिनले पनि खासै केही गरेको मैले देखेको छैन। हुन त मैले कसैलाई अब्जस लाएर अर्काले गरिदिएन भन्ने मेरो कामबाट म पन्सेको चाहिँ होइन, मैले आफूले गर्नुपर्ने काम त म गरि नै रहेको छु। तर जे जस्तो किसिमले चुस्त दुरुस्त धरान र भानुचोक हुनुपर्ने थियो, यो ओभर ट्राफिकिङको कारणले गर्दा त्यो चाहिँ हुन सकेका छैन।